अवस्था।
त्यो कोदले चाहिँ यहाँ मुखमा परेको। सो हेलो नमस्ते, welcome back to my new vlog हैन। सबैजनालाई चाहिँ स्वागत छ मेरो न्यू भ्लगमा। अनि यो कहाँ जाँदैछ फेरि यो जङ्गल जङ्गलतिर भनेर सोच्दै हुनुहुन्छ होला हैन। जङ्गलमा गएर भिडियो बनाएको छ, जङ्गल कहाँ खोजिरहनु भयो होला। अनि म चाहिँ यता टक्क गाउँतिर आइपुगिसकेँ फाइनल्ली। अनि हाम्रो चाहिँ रोपाइँ, अनि अब भोलि चाहिँ रोपाइँ छ हाम्रो, त्यो भएर नै आज चाहिँ बिउ सिउ उखालेर राख्नुपर्ने हुन्छ भोलिको लागि सजिलो होस् भनेर चाहिँ। अनि टक्क म चाहिँ अघि भर्खर आइपुगेर खानासाना खाइवरी खेततिर जाँदैछु। खेतमा पनि म आधी बाटो लगभग आधी बाटो त पुगिसकेको छु। अब यसो मोड चल्यो क्या, के गरौँ के गरौँ हो, अनि क्यामेरा अन गरिदिइहालेको होइन। अब यसपालि पनि मैले भ्लग लिएर आउनेछु राम्रै खालको भन्ने आशले। अब भ्लग स्टार्ट भइसकेको छ। अब आज खासै धेरै लामो भिडियो बन्दैन, आजकोमै भोलिको पनि एकैचोटि भिडियो आउँछ होइन। आउँछ त के भन्नु, यो लास्टसम्म हेर्दै जानु न, यही यसकै लास्टमासम्म छ क्या। ल अब म चाहिँ आइपुगिसकेको छु। अनि आमाहरू बुवाहरू चाहिँ खेतमा पुगिसक्नु भयो होइन। म चाहिँ आज आउँदा आउँदा बाटोमा अलिकति ढिला भएर चाहिँ अनि म चाहिँ अलिकति पछाडि परेँ। अनि लगभग अब बिउहरू पनि आधा उधी, आधी त के भन्नु होइन, लगभग काट्दै हुनुहुन्छ होला, बिउहरू उखाल्दै हुनुहुन्छ होला। अनि यहाँ तल पुग्नुपर्छ गाइस, म त यहाँ बाटोमै छु अझै पनि है। आधी त भएको छैन क्या, आधी लमसम आधी आधी भयो भनौँ न। अनि त्यहाँ पुग्नुपर्ने हुन्छ। अनि भोलि त जोड रोपाइँ गर्नुपर्ने हुन्छ कि। अब कस्तो रमाइलो त अब पोहोर चाहिँ के भयो भन्दाखेरि पोहोर त पानी पऱ्यो होइन रोपाइँको दिनै। अनि भिडियो त अब क्यामेरा वाटरप्रुफ छैन गाइस होइन, अनि त्यही भएर मैले भिडियो लिएर आउनु सकिनँ। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले देखिसकेँ गाइस है आमाहरूलाई। त्यहाँ हुनुहुन्छ आमाहरू, तपाईँहरूले देख्नु हुँदैन यार, मैले त बल्ल बल्ल यति यति देख्छु होइन। अनि अब टक्क लाएर जान्छु म गाइस, पहिला तलतिर पुगेर भेट्छु नि त होइन। के सो म चाहिँ यहाँनिर अहिले खेतमा आइपुगेर होइन बिउ यसो केलाएको जस्तो गर्नु पर्ला भनेको त यस्तो बाक्लो बिउ रहेछ क्या, मैले त केलाउनै सकिनँ अलिअलि, तैपनि केलाएको जस्तो चाहिँ गरिरहेको छु। अनि यत्रो बाक्लो बिउ चाहिँ मलाई केलाउनै झ्याउ लागेर अनि बसिरहेको छु अहिले चाहिँ।
होइन, बाक्लो बिउ नि भयो।
बाक्लो बिउ चाहिँ बाक्लो छ है होइन, बिउ चाहिँ बाक्लो छ।
बाक्लो झार भन्न।
अनि बिउको साथीहरू पनि धेरै रहेछ क्या फेरि,
डर लाग्छ भनेर बसिरहेको।
बिउको साथीहरू धेरै, बिउ त्यो बिउभन्दा चाहिँ धेरै साथीहरू रहेछ कि त्यसको। अनि त्यही भएर अलिकति गाह्रो हुने भयो क्या। अनि आज यति अघि नै आएको म, अघि नै आइपुगेर भिडियो चाहिँ भर्खर बनाएको होइन, यति मात्र हो उखालेको चाहिँ यति हो। अब कहिले उहाँ सक्ला जस्तै छैन आज। अब कस्तो कस्तो लागिरहेको छ अहिले बिउ उखाल्दाखेरि तपाईँहरूलाई भनिदिनुहोस् त।
काइता नि हामीलाई त।
ल ठिक छ, सबैलाई झुर लागिरहेको छ क्या यहाँ बिउ, यहाँ भिडियोमा चाहिँ काइता लगाइरहेछ भन्नुभएको मात्र हो होइन।
उसलाई त झ्याउ लगाइसक्यो,
यस्तो अल्छी लागेर
यो अल्छी लगाइछ भने थाहा छैन काइता हुने।
झ्याउ लागिसक्यो, मलाई झ्याउ लागिसक्यो अब। So hello guys, this is the next day होइन। हिजो चाहिँ खासै भिडियो बनाइनँ मैले, पानी पनि पऱ्यो, बिउले पनि लास्टै झ्याङल्याङ म्याङल्याङ थियो कि बिउमा धेरै झारे झार थियो। अनि त्यही भएर चाहिँ मैले भिडियो पुरा धेरै बनाइनँ। अनि आज चाहिँ भोलिपल्ट भइसक्यो, आज चाहिँ हाम्रो रोपाइँ हो, देख्न सक्नुहुन्छ होइन। भर्खर त्यो खेतमा आइपुगेँ म। अनि हाम्रो पुरा हेर्नु न, हाम्रो चाहिँ फेरि सानो सानो खालको छ नि त होइन म्याङ्गो, सानो सानो अहिले खाउँ भने अलिकति धेरै नै गुलियो छ, धेरै गुलियो भएकोले चाहिँ अहिले खान सकिँदैन होइन। त्यस्तो यस्तो धेरै नै होइन, मभन्दा नि गुलियो छ क्या यो चाहिँ। त्यही भएर चाहिँ म अहिले खाँदिनँ, अहिले पछितिर खान्छु होइन। बिहान बिहानै के आँप खानु यति गुलियो पनि भनेर। उफ्ती हेर्नु है चोर हेर्नु है हाम्रो आँप चोर, चोरै चोर। हामीले भन्दा पनि तिनीहरूले खाएर सिद्ध्याउँछ यो त। अब के हामी त भरे छैन। ल अहिले पछि अब अलिकति गर्मी गर्मी भयो भने चाहिँ खानुपर्छ, धेरै गुलियो छ क्या त्यही भएर। ल अब यहाँ गर्नुपर्ने हुन्छ कामहरू, बिउहरूको माटो झार्नुपर्ने हुन्छ। ल गाइस हेर्नुहोस्, पानी परेन भने चाहिँ भिडियो आउनेछ, पानी पऱ्यो भने चाहिँ त्यही हो, लास्टमा घर जाने बेला भेट्छु म तपाईँहरूलाई एकैचोटि।
सो गाइज होइन, म चाहिँ अब यहाँनिर पानी कति छ के छ भनेर चाहिँ हाम्रो यहाँ मुहानमा जाँदैछु होइन। यस्तो रहेछ है, म त अहिलेसम्म आएको थिइनँ। यो चाहिँ नयाँ हो क्या, हाम्रो नयाँ ट्याङ्की हो। कसरी कहाँबाट हेर्ने? ए माथिबाट रहेछ, यताबाट होला। पैसे पानीको आवाज त ठुलो आएछ, गुलुङ। पानी चाहिँ कति छ कताबाट हो? ओइ पानी त धेरै छैन क्या। पानी हेर्नु रहेछ, स्विमिङ पुल जत्तिकै छ है। के गर्नु, स्विमिङ गर्नुहुन्थ्यो नि, छैन यहाँनिर। गएपछि आउन सकिँदैन है। ए भर्याङ रहेछ त यहाँनिर। के हुन्छ लेट्सी भरे रोपाइसकेपछि, रोपाइसक्दा पानी नै सकिँदैन, के काम यो छोड्दैन गाइस। पानी हेर्न पठाएको, फेरि पानी चाहिँ नहेरिकन जाला मैले। यति रहेछ पानी चाहिँ, यो राम्रै रहेछ ल। अब जान्छु म तलतिरै, अब तलै गएर उठ्छु है त। गर्मी के भएको यो बिहान बिहानै। सो फाइनल गाइज हामीले चाहिँ अहिले यहाँ ठक्क लाएर यति चाहिँ लगभग जोतिसक्यौँ हामीले होइन। अनि उ त्यो तल एउटा नि बनायो, यताउता पानीको अलिअलि सानोतिनो समस्याको कारणले चाहिँ हामीले बिस्तारै बिस्तारै गर्दैछौँ होइन। ठक्क लाएर यस्तो हुँदैछ हाम्रो रोपाइँ यहाँ। पानी छ नि त, अनि हिलो छ, अनि पानीको कारणले चाहिँ मैले भिडियो बनाउनु दिनँ फेरि, त्यो भएरै धमाधम रोपाइँ सुरु भइरहेछ भनौँ होइन। ल हिलोमा लास्टै मजा आउँछ रोपाइँ गर्न चाहिँ, तर के गर्नु मजा आएअनुसार गाह्रो नि हुन्छ। भर्खर खानासाना खाइयौँ हामीले। सो गाइज होइन, हाम्रो चाहिँ अब टक्क रोपाइँ चाहिँ हुँदैछ। अनि म चाहिँ यहाँनिर यस्तो खानु पऱ्यो भनेर आएको, कस्तो हुन्छ हेरौँ है त। पाकेको त छैन यार। कस्तो गुलियो हौ, मैले भनेको थिएँ नि बिहानै
के भयो?
गुलियो छ भनेर।
केही भएन।
आमामामामा,
पानी तानै जस्तो हो।
यसलाई टिपेर लानुपर्छ गाइस होइन। ओहो यो खानु सक्दिनँ गाइस, म खानु सकिनँ गाइस, मैले त एउटा पनि खानु सकिनँ यो। ल अलि भेट्छु ल, खाजा खाने बेला हुन लाग्यो अब हाम्रो, गर्मी भयो अब लगभग लगभग अलिकति बाँकी छ, अब टिपिन लाग्यो।
के भयो?
आप
त्यस्तो के भयो?
ओ my God guys, यस्तो नखानु होला। आमामा अमिलो नि यहाँ झन् बबिरहेको मलाई
पाकेको मिठो भयो क्या।
अमिलो होइन यो।
कठोर पायो भने त गुलियो होला कि है त नि? सक्यो क्या हो?
यो के अरे चोप हुँदैन, त्यो चोपले चाहिँ यहाँ मुखमा परेको त
चिसो पनि बोकेर जान्छ, बोक्सी परान्डी बोकेर ट्याक्क अनि घुम्न जाने।
गाइस नखानु होला यार यस्तो। आँप खाइस् तैँले? आँप
खायो यत्रो।
कति आँप खाइसक्यो कि
त्यसले खायो, त्यसलाई केही भएन, मैले खाएँ, मलाई यहाँ झन्डै बमिट भयो। यहाँ जति खाएको त्यति फालिदिएँ मैले। आमा बल्ल अलिकति भयो।
यहाँको आँपको मिठो छ।
ओ my God.
गुलियो छ नि।
गुलियो छ गुलियो।
तपाईँहरूलाई म भन्छु है त, मैले आँपको यो छ नि यो, यसलाई भित्रै भयो यसरी छिराएर टोकाएको थिएँ नि त होइन।
एप्पल
हो यो भेट्नु छु त भित्र छिराएर यसरी टोकाएको थिएँ, यो भित्र के अरे कस्तो हुँदो रहेछ क्या यहाँभित्र गएपछि
कसो अड्क्यो?
अड्क्यो भन्दा नि यो चोपले चाहिँ यहाँ कस्तो बनाउँदो रहेछ, झन्डै बमिट आएन मेरो त। ए यसले पनि खाएको, खोइ यसलाई के पनि भएन, मैले नि यसो देखेर खाइदिएको त, मलाई त झन्डै फट। हेर्नु गएछ होइन, तपाईँहरू पनि जानिराख्नु यो चोपले हो कि केले पो हो।
भेट्नेबाट नखानु, टुप्पाबाट खानु।
आम्बो कसम यस्तो सोचेको थिइनँ यस्तो हुन्छ, थाहा पाएको भए त म खाँदा नि खान थिएँ यार, नखानु। म प्र्याङ्क हान्छु है त यसले यसले कस्तो कोक्याएर आएछ यार। ए सरी, यहाँ सरी यार, यहाँ सरी, साँच्ची यहाँ फालेको मैले।
ए साँच्ची यहाँ फाल्यो
लाग्यो।
अँ लागेछ।
ल
ए सरी यार, यता फालेको मेरो यस्तो के क्यामेरामा हालेर फाल्दाखेरि यता भएछ, sorry if you don't mind. ल अब हामी चाहिँ खाजा खान आएको,
खाजा खानु, खाजा खान आएको रोपाहरू
यता हात खुट्टा धुँदै हुनुहुन्छ सबैजनाले। म त यार झन्डै बिहोसै भएन नि,
उहाँले चाहिँ के गर्दै हुनुहुन्छ?
काले उहाँ गर्दैछ।
भयो भयो भयो।
जति यति टोकेर खाँदिएँ क्या मैले, त्यो सबै फालिदिएँ मैले। झन्डै खाजा खाने बेलामा म बिरामी भएको यार गाइस। खाजा भाग लाग्दै थियो यहाँनिर,
यसमा तरकारी हाल आलुहरू।
बल्ल अलिक सन्चो भयो यार। ल हामीले रोपेको खेत यही हो।
यही हो पानीहरू रोपाइँ गर्ने पानी अनि
अनि कुसुम के छ?
परेन आज
रोपाइ त चाँडै सकिनु भयो त हाम्रो त नि गाइज।
यही ठाउँमा त अनि पोहोर भाँडा
हो गाइज अब चाहिँ खाजासाजा नि खाइयो भनौँ होइन। यसलाई त मैले यस्तो के फर्केर हेर्नु नि मन लागेको छैन क्या, कसम खाजा खान लागेर खाजा खान भनेर गइरहेको थिएँ, एउटा आँप चाहिँ टिपेर खानु पऱ्यो भनेर सोचेर होइन, आँप टिपेर खाएको त यति मात्र खाएको थिएँ, त्यति नै थुकिदिएर निकालिदिएँ मैले त यार। छ्या सम्म यार। अब यी छिर्नुपर्ने हुन्छ हाम्रो मैदानमा होइन त काका?
हो हो।
हेलो घिन्ताङ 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 मादलको तालमा, उहाँको एकदम फेमस नाम रहेको छ घिन्ताङ, घिन्ताङ तामाङ होइन। ओए मोबाइलमा हिलो पर्ला है। अनि के भन्दाखेरि चाहिँ रोपाइ अब लगभग सकिन लाग्यो, अब अलिअलि बाँकी छ, सकिनु त के सकिनु बाँकी छ भनौँ। लगाइ चाहिँ अब यो र म चाहिँ अहिले हिलो खेल्ने भन्ने कुरा भएको छ होइन। यदि खेल्यौँ भने भिडियो आउँछ, खेलेन भने भिडियो आउँदैन। हाम्रो क्यामेराम्यान पनि आइसकेको छ। मैले अघि नै फोन गरेँ कि अब हिलो खेल्नुपर्छ, आज पानी परेको छैन, हिलो खेल्नुपर्छ अनि घर जानुपर्छ भनेर क्यामेराम्यान झिकाइसकेको छु। क्यामेराम्यान पनि रेडी नै छ। अनि त्यस पछाडि अब हिलो खेल्नुपर्छ लास्टमा, अहिले होइन, अहिले त कहाँ खेल्नु यस्तो छ। लगाइछ एकछिनपछि भेटौँ है त। अब चाहिँ म यहाँनिर रोपारहरूको भिडियो बनाउँदैछु होइन, हेर्नु होला। हाम्रो रोपारहरूले चाहिँ यसरी धान रोप्ने गर्दछन्।
यसरी यसरी मास रोप्ने गर्दछन् भनौँ।
ल ए अँ मास यसरी रोप्छ है गाइस हाम्रो। ल यसरी पल पार्ने, पल पार्दै हाल्दै पल पार्दै हाल्दै गर्नुपर्छ।
हेर्नु मैले त तल रोप्दैछु नि त ठुलो।
अनि त्यस पछाडि फल्छ भोलि पर्सि।
कि मम्मीले त माथि रोप्दो रहेछ त।
फलेको चाहिँ देखाउँदिनँ म तपाईँहरूलाई, फेरि कपी गऱ्यो भने के गर्नु होइन।
ल ल
ल धान चाहिँ यसरी रोप्छौँ हाम्रोतिर, तपाईँहरूकोतिर कसरी रोप्छ?
हाम्रो त एउटा एउटा रोप्छन्।
हाम्रो त एउटा एउटा रोप्छ, तपाईँहरूको त यो हरियो चाहिँ माथितिर पारेर रोप्छ भनेर सुनेको थियो हो, भनिहाल्नु त जरा माथितिर क्या हो त्यसरी, हो त्यसरी क्या इक्जाम्पल त्यो टिप एउटा धानको महत्त्व छ यहाँनिर।
कति माथि जरा माथि यस्तो जरा माथि गर्छ। यहाँ हेरिदिनुहोस्।
ल रोप्नुहोस् त म्याम।
म्याम ल रोप्नुहोस् त म्याम। म्याम
आज सब घिन्तेलाई त मैले म्यानेजर राख्दैछु हाम्रो रोपाइको। अनि हाम्रो म्यानेजर साहब पनि हुनुहुन्छ यहाँनिर। म्यानेजर साहब सुरु गरौँ।
म्यानेजर छोटे सर।
गर्छ, म्यानेज गर्छ म्यानेजर साहबले। ल यसरी छुपु छुपु
पानीमा पुरा आपत के छुपु छुपु रोप्ने हो कि पानी
रोप्नुपर्छ।
पानी चाहिँ अलिकति पानीको प्रब्लम, पानी आकाशबाटै परेको छैन, अनि त्यही भएर नि अलिअलि प्रब्लम भयो साथीहरू होइन। अब के गर्नु त अन्त काकी
होला हो भन्नुपर्छ नि, होला भन्ने होइन नि।
होला हो भन्नुपर्छ क्या। अँ भने
हो।
ल गाइज,
वालाङलाङ आयो भने एकछिन त हो पानी त आयो।
अब चाहिँ हामी हेलो गर,
हेलो,
म चाहिँ को भन्छ, को भन्छ त?
म हो।
त कसले म भनेको छु तँलाई? मैले म भनेको थिएँ र।
मैले म त
ल हाम्रो आजको रोपाइको म्यानेजर साहब हुनुहुन्छ, अनि त्यस पछाडि उहाँ चाहिँ के अकाउन्टेन्ट, त्यस पछाडि उहाँ चाहिँ के भन्दाखेरि त्यही हो, सबैजनाको पद मैले एक एउटा राखेको छु। अब रोपाइँ गर्दैछौँ हामी। ल हाम्रो आजको अपलेटर चाहिँ उहाँ हुनुहुन्छ है, फेरि उहाँ अपलेटर, यसको अपलेटर चाहिँ उहाँ हुनुहुन्छ। ल सुरु गरौँ, हाम्रो पानी पनि आइसकेको छ है। ल टक्क लाएर गाइस अब सुरु हुन्छ हाम्रो लागि एउटा होइन खतरा ट्यालेन्ट देखाउँछ है त मसँग भएको, हेर्नुहोस् होइन खतरा, वाउ नाइस बवाल।
म गर्छु ल। दया
यसरी होइन बनाउ खेल्थ्यौँ हामीले नि सानो सानोमा। अनि त्यस पछाडि ए ला त समय एकचोटि समात, यतिको समात ल।
दया हान्नु न।
अनि एउटा के थियो भन्दाखेरि होइन, यसलाई त्यसरी के टक्क लाएर यसलाई उडाइदिने, अनि टक्क उता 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 अलिक क्यामेराम्यान अलिकति पछाडिबाट देखाइदिनु होला यसरी
के गरेर यहाँ
ऊ उड्यो त्यसरी होइन, मतलब यो सानो घाँस भएर हो। अब त्यसरी चाहिँ उडाएर ल गाइस म चाहिँ अब यहाँनिर हिलो खेल्न भन्दा नि हिलो छ्याप्नलाई जाँदैछु। ल है त।
त्यहाँ टेकेर जानु सक्छ?
अझै अब अलिकति लाग्यो भने
कुन्दै त जाडी कुन अहिले जान लाग्यो भने
म त्यही भएर सक्दिनँ भने म त।
ए भागेको छ के हो यो?
यो भएन, तैँले झेली गरिस् क्या, तैँले झेली गरिस्, त्यो भएन।
ओ त्यो सामानमा अलिकति माटो हालेर आइज।
के ढाडेको चल्दैन जस्तो भइसक्यो।
ओइ त्यो सामानमा अलिकति माटो हालिदिएर आइज न।
घिन्ते दाइ पनि आउनु न हो दाइ।
के
के
भिडियो बना।
यहाँ चाहिँ अर्को मोड आइसक्यो हेर्नु होइन, हाम्रो घिन्ते दाइमा 2v1 हान्न गइसक्यो। ल भाग्यो दाइ, घिन्ते दाइले 2v1 हान्न नसकेको अवस्था होइन, मलाई चाहिँ सबै परिरहेको अवस्था।
यो रोपेर आयो न तिमीहरू के, म सक्दिनँ म त।
त्यही खोज्नु गयो भने त त्यहाँ।
हाम्रो घिन्ते दाइको अवस्था।
अब भूत बिचराको दाँतै उडेछ।
हजुर सिधै खान।
सिधै सिधै भयो कहाँ?
हाम्रो काले दाइको अवस्था झन् गम्भीर। दाइ त्यहाँबाट छ्यापेर भागिहाल्नु न के दाइ, छ्यापेर भाग्नु नि त्यहाँबाट।
रोपेको खाएर मरायो हेर न।
भयो गाइज अब।
हाम्रो काले दाई गम्भीर अवस्थामा फर्किँदै।
ओ दिनेश खोइ हिलोमै गाड्दै क्या हो यार।
के
दिनेश खोइ,
के थाहा त दिनेश कहाँ गयो? हो र दिनेश।
दिनेश खोइ हिँड्ने पनि छैन, हिँड्ने पनि छैन, उसो पनि छैन।
घिन्चा दाई र दिनेश दाईको गम्भीर लडाइँमा दुवैजना रातै रातो।
अब कसरी घर जाने गाइज? घर कसरी जाने अब? यसले त लुगा ल्याइहाल्यो, मैले त लुगा नि ल्याएको छैन।
मैले छैन।
मेरो टी सर्ट लगाउनु न, ठिक भयो भने।
सिस्टरहरू, हेलो सिस्टर, मेरो केही आवश्यक पर्छ?
चाँदी माइस त्यो तल्लोमा चल्छ त्यसो पुग्छ भने कि।
पऱ्यो भने भन्नु होला है। जा रोप्नलाई।
दिनेश दाई चाहिँ यहाँ चिन्न नसक्ने हुँदै आलमा आउँदै। के हो यार दाई, त्यस्तो पोज नदिनु। आउन वर्षै लाग्यो क्या। ल आयो ल हाम्रो दाई, हाँस्दै खेल्दै रमाउँदै।
म भित्र गएको त्यहाँ यता त गाइज हेर्नु त, मलाई त बिहालत बनाइदियो नि गाइज।
घिन्टे दाई नुहाउँदै।
अबि
अब पानी नभएको ट्याङ्कीमा जानु डराउने हाम्रो दाई हो होइन। ल हेर्नु है गाइज हाम्रो दाईहरू कस्तो मधुर देखिरहेको छ क्या दाई। यो चाहिँ पानी खुट्टा मुनि, यो चाहिँ पानी खुट्टा मुनि।
सिद्धियो नि बुढी।
ल फाइनल्ली गाइज हाम्रो चाहिँ रोपाइ सकिसक्यो होइन। अनि त्यस पछाडि हामी चाहिँ
एकछिनमा सिद्धिन्छ नि
नुहाइ धुवाइ गरेर हामी यहाँ स्टेसनमा आइसकेका छौँ।
अनि
हाम्रो यो गाउँको भारी बोकेर आएर बिसाउने स्टेसन हो।
उहाँ बिसाएको छ।
कस्तो लाग्यो तपाईँलाई? के
के रे अब?
अरे कस्तो लाग्यो तपाईँलाई चाहिँ म्यानेजर साहब?
के रे
खोइ यता हेर्नु त एकचोटि, एउटा मिठो स्माइल जाओस् न। स्माइल, दाँत देखाएर क्या, दाँत दाँत भने दाँतै रहेन रहेछ अनि कहाँबाट देखाउँछ त बिचराले।
के भए।
हिलो खेल्दाखेरि मजा आयो तपाईँलाई?
नभएको दाँत कसले देखाउँछ?
धेरै वर्ष पछाडि उहाँको पनि इच्छा पुरा भएको छ, उहाँको पनि भएको छ, उहाँको पनि भएको छ।
धेरै नखेले।
मैले त खेलेको थिइनँ, आज खेलेको। यहाँ कानभरि माटो, एकचोटि हेर्नु त हो क्या त, कानभरि माटै माटो छ। ल फाइनल्ली रोपाइ सकियो। ल अब हामी जान्छौँ। भिडियो thanks for watching. के कस्तो लाग्यो भिडियो होइन, कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भ्लगहरू भिडियोहरू चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, अनि फेरि फेरि आउनेछ भन्दै म आजलाई छुट्टिन्छु।
Like comment
बाई बाई गाइज, ल bye bye
bye
bye bye.
Bye.
फेरि हामी अर्को वर्षको यस्तै रोपाइमा भेट्नेछौँ भन्दै छुट्टिन्छौँ हामी।
रोपाइमा।
Thanks for watching, bye bye guys.